कर्कट राशि, यो महिना तपाईका ठूला भन्दा ठूला शत्रु पनि दुलोभित्र लुक्न बाध्य हुनेछन्। छैठौं भावमा बनेको शक्तिशाली शत्रु हन्ता योगले तपाईलाई कानुनी लडाई र प्रतिस्पर्धामा अजेय बनाउँदैछ। तपाईको एक इसारामा अब कार्यस्थल हल्लिनेछ। लोकसेवा वा सरकारी पदको तयारी गर्दै हुनुहुन्छ भने यो स्वर्ण समय हो। सफलता तपाईको खुट्टा ढोग्न आउनेछ। लौ, यो सुन्दैमा कति शक्तिशाली सुनिन्छ है। यो शत्रु हन्ता योग वास्तवमा के हो र यसले कर्कट राशिका लागि यस्तो अजेय स्थिति कसरी बनाउँदैछ?
हो, यहाँ ज्यादै चाखलाग्दो ग्रह स्थिति बनेको छ। कर्कट राशिका लागि छैटौं भाव मतलब शत्रु, रोग र प्रतिस्पर्धाको घरमा। त्यहाँ सूर्य र मङ्गल जस्ता दुई शक्तिशाली अग्नि तत्त्वका ग्रहहरूको युति भएको छ।
सूर्य र मङ्गल दुवै एकै ठाउँमा, त्यो पनि शत्रुको घरमा?
हो, ठ्याक्कै। अब सूर्यले सत्ता र अधिकार जनाउँछ भने मङ्गलले पराक्रम र सेनापतिको भूमिका खेल्छ। जब यी दुई ग्रह शत्रुको घरमा एकसाथ बस्छन्, यिनले शत्रुहन्ता योग निर्माण गर्छन्, जसको सीधा अर्थ हो शत्रुहरूको नाश गर्ने शक्ति।
ए।
यसले कानुनी मामिला र कुनै पनि प्रकारको प्रतिस्पर्धामा व्यक्तिलाई स्वाभाविक रूपमा विजयी गराउँछ।
भनेपछि कार्यस्थल हल्लिनेछ र लोकसेवामा स्वर्ण समय भन्नुको पछाडि पनि यही योगको प्रभाव हो?
एकदम। छैटौं भावले जागिर वा सेवा क्षेत्रलाई पनि त जनाउँछ, होइन त?
हो नि।
यहाँ सूर्य जुन सरकारी शक्तिको प्रतीक हो र मङ्गलको उपस्थिति हुनाले सरकारी सेवामा रहेकाहरूलाई पदोन्नति वा महत्त्वपूर्ण जिम्मेवारी मिल्ने बलियो सम्भावना छ।
अनि लोकसेवा तयारी गर्नेहरूका लागि नि?
उनीहरूका लागि त यो स्वर्ण समय नै हो, किनभने यो समय उनीहरूको प्रतिस्पर्धी क्षमता शिखरमा हुन्छ। प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सकिन्छ।
यो त भयो कर्कट राशिको लागि यो महिनाको एक शक्तिशाली पक्ष। तर यस्तो व्यक्तिगत विश्लेषण र जिज्ञासाहरूको लागि एउटा भरपर्दो माध्यम पनि त होला नि?
अवश्य। यो सम्पूर्ण विश्लेषणको आधार मेरो नेपाल मोबाइल एप हो।
मेरो नेपाल एप।
हो, यो एपबाट विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार, विदेश यात्रा जस्ता अनेकौं विषयमा दैनिक 3वटा प्रश्न निशुल्क सोध्न सकिन्छ।
निशुल्क? अनि उत्तर नि?
उत्तर तुरन्तै पाइन्छ। यो आफ्नो व्यक्तिगत ज्योतिष जस्तै हो, जसले कुण्डली र चलेको दशा अनुसारको राशिफल पनि निशुल्क दिन्छ।
ए, भनेपछि आफ्नो कुण्डली अनुसारकै राशिफल।
हो, अब अरू पात्रो वा क्यालेन्डर एप चाहिँदैन, सबै यसैमा छ।
लौ, यो त निकै उपयोगी कुरा भयो। खेर, शक्ति र सफलताको कुरा त भयो, तर के यो महिना सबै पक्षमा यस्तै राम्रो छ त? सम्बन्ध वा स्वास्थ्यको क्षेत्रमा केही ध्यान दिनुपर्ने कुराहरू छन् कि?
यो महत्त्वपूर्ण प्रश्न हो। जहाँ यति धेरै शक्ति हुन्छ, त्यहाँ केही चुनौती पनि हुन्छन् नै।
जस्तै?
जस्तै सम्बन्धको कुरा गरौँ। प्रेमको कारक ग्रह शुक्र पनि त्यही छैठौं भावमा पीडित भएको छ।
पीडित, त्यो भनेको के हो?
मतलब सूर्य र मङ्गल जस्ता आक्रामक ग्रहहरूको बीचमा परेको छ। त्यसैले प्रेम सम्बन्धका लागि यो समय अनुकूल छैन। अलिअलि मनमुटाव वा धोकाको भय रहन्छ।
ए, अनि खर्चको पाटो कस्तो छ?
बाह्रौं भावमा रहेको बृहस्पतिले धार्मिक कार्य वा अनावश्यक यात्रामा फजुल खर्च बढाउन सक्छ। अलिकति खर्चमा चाहिँ ध्यान दिनु पर्ला।
र स्वास्थ्य? रोग भावमै यति धेरै ग्रह छन्।
हो, रोग भावमा ग्रहहरूको जमघटले ज्वरो, चोटपटक वा पेटको समस्या जस्ता सानातिना समस्या दिन सक्छ। तर मङ्गलको उपस्थितिले गर्दा निको पनि छिटै हुनेछ। रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ।
भनेपछि कर्कट राशिका लागि यो महिना आफ्नो शक्ति र पराक्रम देखाउने समय भयो, विशेष गरी प्रतिस्पर्धा र कार्यक्षेत्रमा। तर सम्बन्ध र खर्चमा भने सचेत रहनु पर्यो है।
एकदमै। अब सोच्नुपर्ने कुरा यो हो, जब शत्रुहरू परास्त हुन्छन् र बाधाहरू हट्छन्, तब प्राप्त भएको यो नयाँ शक्ति र खाली मैदानलाई कसरी उपयोग गरिन्छ?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
के यो शक्ति सृजनामा लगाइन्छ वा केवल विजयको अहंकारमा सीमित रहन्छ? यो कुराले नै आउने दिनको बाटो तय गर्छ।